माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
अनि झारे चाहिँ अस्ति त अब मलाई देखे नदेखेर बोलाउँदा नबोलिकन टुई टुई परेर जानुभएको थियो त। अनि कहिले आएर कहिले फर्किनु भयो?
तिमी त्यहाँ छौ भन्ने मलाई याद पनि भएन। मलाई एकदम हतार थियो, हतारै हतारमा म नेपाल गएँ क्या भाइ। ठुलो रुखको ओत गऱ्यो भने एक झर पानी छेक्छ अरे। यस्तै गरी हाम्रो गाउँमा अब हाम्रो ठाउँमा मुखिया बाको चाहिँ नि, मुखिया बा भने मुखिया बाकै हो खानदानी उहाँहरू होइन। त्यस कारणले ठुलो बडाको सेपमा बस्न पाए केही न केही हामीलाई पनि राहत मिल्थ्यो कि भाइ।
हजुर हजुर, त्यो त हो दाइ, हाम्रो बाबुबाजेले नि उनीहरूकै अब मुखियाकै आड भरोसामा अब जीवन गुजारा गरिरहेको हो। खोइ ए दाइ साँच्ची त्यो चाहिँ यो कुरो चाहिँ कसैलाई नभन्नु है।
कसैले पनि म भन्दिनँ, तिमीदेखि बाहेक म यो कुरै भन्दिनँ, कसैले भन्दिनँ हो।
ल म ढुक्क छु दाइ, ल ल नभन्नुहोस् है।
ल भाइ, ल ल ल ल ल।
ओहो नमस्कार साउबा,
के भयो भाइ भन त?
म यहाँ काम पाइन्छ कि भनेर आएको, कतै काम पाइएन हजुर।
कहाँ हो घर भाइ?
मेरो घर त उता झिसमिसे गाउँ।
ए होटलै, तिमीलाई होटल सम्बन्धी थाहा छ, होटलमै जाऊ न।
ए हस्,
आहा, कति राम्रो पैसा।
ल हिँड्नु हिँड्नु, म कहाँ पुऱ्याउनु, म पुऱ्याइहाल्छु नि।
काम पाइरहेको त हुन्थ्यो नि।
अब जेठो गएको 4-5 वर्ष भइसक्यो। यसो चिठी पत्र घरतिर आउँ केही भन्दैन। मान्छे पनि गएको छ, भेटघाट भयो कि भएन सहर बजारतिर।
म यस्तो खासखुस जे पनि सफा सफा टापटुप सबै गर्थेँ।
त्यस्तो काम केही पनि छैन। यो भाइले खासखुस गर्छ, उसले ठोक्ने काम गर्छ।
ए ल हस् त, हस् है, ल ल।
हस् हस्, नमस्कार। हस्।
यहाँ नि काम पाएन त, काम पनि पाइएन, यत्रो दिन घुमिसक्यो काम खोज्दा खोज्दा, हिँड्दा हिँड्दा थकाइ लाग्यो।
के भयो भाइ, अँधेरो अँधेरो भएको छ, के बसिरह्यो?
ओहो केही नै होइन दाइ, म यहाँ यो सहरमा काम खोज्दा खोज्दा हिँडेको, काम कहीँ पाइएन। अनि त्यही भएर म त थकित भएर यहीँ ढल्केर बसिरहेको दाइ। मलाई यस्तो काम पाइन्छ हजुरले कता काम पाउँछ होला त?
काम एक ठाउँमा छ।
काम छ कहाँ होला भन्नु न,
छ। त्यहाँ घर बनाउने काम गर्ने त
म त जे पनि काम गरिहाल्छु नि।
त्यहाँ छ एक ठाउँमा।
हो र, जाउँ न त जाउँ।
आज रात परिसक्यो, यतिखेर कहाँ जानु, भोलि जाउँला नि त, भोलि जाउँला।
हो र, रात परिसक्यो, मेरो त सुत्ने ठाउँ पनि छैन, अस्ति पनि बाटोमै सुतेँ, के गर्ने होला?
अब बस्ने ठाउँ म मिलाइदिउँला नि त आजलाई।
हो?
हजुर।
ए हजुर हजुर।
आज मिलाइदिउँला। आज जाउँ यता, अनि भोलिदेखि अनि काममा गरौँला।
ए हस् हस्, ल जाउँ जाउँ। कस्तो राम्रो मान्छे हजुर त। हा ल ल, मलाई त भगवान् भेटे जस्तो भयो नि त।
आऊ भाइ आऊ, काममा लगिदिन्छु तिमीलाई।
ए काम गर्ने ठाउँ जाने हो?
हजुर हजुर।
ल जाउँ जाउँ जाउँ।
अब यही घर हो होइन?
ए ए म काम गर्ने यही घर हो?
तिमी यही घर हो, यही घर हो।
ए
अब तिमी एकछिन यो भाइसँग भेट गरिराख, म ठेकदारलाई भेटेर आउँछु है।
हस् हस् हस्, ल ल।
ओहो, के छ साथी, सन्चै हुनुहुन्छ?
ओहो सन्चै छ।
अनि आज एकजना काम गर्ने भाइ ल्याइदिएको थियो, अनि त्यही भएर भेट्न आएको।
कताबाट यार? हजुर हजुर। ए के काम गर्नु छ त्यस्तो मान्छेले?
अनि अब यसो एउटा कामसाम लगाइदिनु नि भाइलाई।
खासै काम त केही थिएन, अब तिमीले लिएर आइहालेछौ होइन, अब ठिकै छ नि त। एउटा सानसानो काम छ, यसो इँटा सिटा यसो बालुवा सालुवा यसो असर पसर गर्छ नि त भाइले, हुँदैन?
हुन्छ, बोलाइदिउँ त।
हुन्छ बोलाइदिए।
साथी मलाई यसो यसो कमिसन अलिअलि चाहिएछ नि।
ए त्यसको लागि टेन्सन लिनै पर्दैन नि, हेत तेरिका मान्छे लिएर आइसकेपछि भइहाल्छ नि यार, के टेन्सन लिएर भने।
ओहो नमस्ते दाइ,
ए नमस्ते भाइ।
म नि यहाँ काम गर्न ल्याएको एउटा मोटो मोटो दाइले हजुर पनि यहीँ काम गरे हो?
ए अहिले भर्खरै जाने मोटे दाइ हो?
हो हो।
ए आइरहने हो नि त बेला बेलामा, उहाँको दाइको साथी रहेछ यहाँ हाम्रो ठेकदार दाइको।
ए
ए उहीँ दाइले ल्याउनु भयो हो?
अँ हो हो हो।
ए ल ल ल भाइ ल, अब मिलेर गरौँला नि त काम। काम चाहिँ यहाँ यस्तै छ है, यसरी इँटा टक्क गाडामा लोड गर्ने होइन, उता अब गाह्रो लाठामा लाने।
ए ए मलाई त खासै काम केही आउँदैन।
ए म सिकाइहाल्छु नि, चिन्ता नगर न।
ए हजुर यहाँको अलिकति ठुल्ठुलो मान्छे हो?
यस्तो यस्तो घर त 10-20 वटा बनाइसक्यो हाम्रो यहाँ ठेकदार दाइले।
आहा आफ्नै
ठेकदार दाइ नभए बेला काम सम्हाल्ने नै मै हो।
हो र? ए कस्तो हुन्थेछ है यो त। ल
ए सबै यस्तैको बन्ने त हो नि यहाँ घर भाइ।
ल भाइ जाउँ, मैले कामसाम मिलाइसकेँ त्यहाँ कुरा सुरा।
भयो? ए ल जाउँ जाउँ जाउँ, ल ल है दाइ है,
ल जाउँ।
ल ल ल हिँड्दै गर ल, म नि सामान लिएर आउँछु।
ल ल ल।
हिँड हिँड
आइपुगिसक्यो, उहीँ हो, उहीँ हो।
उहाँ हो, नमस्कार।
नमस्कार भाइ, नमस्कार।
ल उहाँ उही भाइ हो मैले ल्याइदिएको काममा।
ए ए तिमीले लिएर आएको मान्छे उही हो?
उही भाइ हो, अब
ए
म त जे पनि काम गरिहाल्छु नि।
लगाइदिनुहोस् सही कुरा गरेर।
ए हुन्छ भाइ, हुन्छ। ल ल ल, राम्रोसँग काम गर्नुपर्छ है। ल ठिकै छ, ल ठिकै छ भाइ, ठिकै छ।
हस् हस्, ल म त जे नि गरिदिन्छु। म त यो यस्तो बोक्ने त होला नि होइन?
यस्तै बोक्ने हो।
भाइ, अलिकति छोड त।
अब यहाँ चाहिँ खास अब इँटा झारिरहेछ होइन, अब पल्लो घर पनि हाम्रै साइड हो होइन।
ल ए ए अँ हजुर हजुर। यो
हजुर
त्यो घर? ए ए
हजुर, त्यो घर पनि हाम्रै हो है। अनि त्यसमा पनि अब यसो बालुवा सालुवा माथि छतमा लिएर जानुपर्छ है भाइ।
ए हस् हस्, म गरिहाल्छु नि। त्यो बोक्ने काम त मैले गाउँमा नि कति गरेँ कति गरेँ अनि।
हस् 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 हस्। अब यतातिर दुई तिनजना छ काम गर्ने भाइहरू होइन, अब यतातिर पनि छ।
हजुर हजुर।
अब उता भाइले चाहिँ यस्तो बालुवा माथि लिएर जानुपर्ने हुन्छ है।
हस् हस् हस्, ल हस् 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 हस्, ल ल म गरिहाल्छु नि।
हस्, नयाँ मान्छे रहेछ है, अब ठिकै छ, अब राम्रोसँग काम गर। हस् बाबु, हस्। ल
ल ल ल, खै गर्ने होइन अब?
ल
हुन्छ अब है, काम लगाइदिनुहोस्।
ल उता काम छ, म सिकाउँछु नि भाइलाई उता
ल ल ल ल, काम राम्रोसँग लगाउँ है।
है।
ठेकदार साहब।
हुन्छ हुन्छ, ल ल भाइ है, ल ल।
उसले सिकाउने? ए ल ल, ए हस् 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 हस्,
भाइ हाम्रै साइडको हो होइन, राम्रो काम सिकाउँछ होइन, भाइले टेन्सन लिनु पर्दैन, आत्तिएर काम गर्नु पर्दैन होइन, बिस्तारै राम्रोसँग सुरैसँग काम गरौँ है।
ल हिँड भाइ, ल हिँड।
ल जाउँ दाइ दाइ, ल ल ल, म राम्रोसँग सिकाउनु है।
ल ल ल ल राम्रोसँग सिकायो बाबु।
म मजाले सिकाइहाल्छु नि काम।
ल कुरा बुझेको थियो नि होइन? यसो है,
ए बुझिएछ बुझिएछ, ल टेन्सन लिनु पर्दैन, यसको लागि टेन्सन लिनु पर्दैन के, म छु के, टेन्सन लिनु पर्दैन।
हुन्छ त्यसो भए।
ल मान्छे लिएर आएछ होइन, राम्रो भएछ, ल ठिक छ। ल अब अहिले चाहिँ मेरो चाहिँ यहाँ साइडमा काम भइरहेछ होइन, अब भाइहरूलाई मैले काम लगाउनु पर्छ। अब तिमी अहिले जाऊ होइन, कतै बसेर यसो गफगाफ गरौँला नि है, हुँदैन?
हुन्छ हुन्छ, ल त गएँ।
ल भेटेर कुरा गरौँला नि है, ल पछि ल है, ल ल है।
ल भाइ
यो हो मैले बोक्ने?
त्यो माथि लानुपर्ने हो।
ल भाइ, यो अब इँटा र यो बालुवा चाहिँ माथि लानुपर्छ, एक तला माथि।
हजुर हजुर।
तिमी यहाँ बस्दै गर, त्यो बोक्ने थुन चाहिँ लिएर आउँछु म माथिबाट है।
ल ल ल,
ल यहाँ बस्दै गर, हेर्दै। बालुवा र इँटा बोक्दा बोक्दा ज्यान गलेर मर्नु भएको थियो। असोजो तालको केटो गाउँबाट ल्याएछन् एउटा दाइले। सुख पाउने भए मैले काम जति सबै यसैलाई लाउनुपर्छ। अब थकाइ भयो।
यस्तो यस्तो सामान लानु पर्ने रहेछ। ए यो त हाम्रो कङ्कडा मतीतिर खोलातिर हुने रहेछ त। ल यस्तो त कति पाउँथ्यो हामी पौडी खेल्न जाने बेला, यस्तोले घर बनाउने रहेछ यतातिर। ए यो चाहिँ के होला, यो बिस्कुट जस्तो छ। ए यस्तै बोक्नु पर्ने होला, खासै गरुको छैन। सक्छ सक्छ, काम गर्नु सक्छ, गर्ने हो म त काम। दाइले कतिखेर ल्याउने हो त्यो बोक्ने कुरो?
ल भाइ, यसमा बोक्ने हो, यसमा बोक्ने हो।
यसमा बोक्ने हो।
ल ल यहाँ अब यो बालुवा लाने हो, यो लाने हो।
ए के लाने मैले अब? यो लाने? ए यहाँ राख्ने?
यहाँ टक्क राख, त्यहाँ राख, म हालिदिन्छु,
हालिदिने हो।
तिमी बोक ल।
ए ल ल ल ल,
अलि राम्रोसँग समाउ।
यसले मात्रै घर बन्छ?
यो सिमेन्टी अब उता इँटा हाल्नुपर्छ, गाउँमा भए माटोले बन्थ्यो।
ए
यो यस्तै बालुवा इँटा सिमेन्टी
ए यो त हाम्रो खोलातिर कति पाउँछ पाउँछ अनि यस्तो त हो।
हो र। ए
यो त हाम्रो खोलामा हामी पौडी खेल्न जाने बेला हामी कति खेल्थ्यौँ यस्तो।
अब गाउँतिर खोला पाउँछ, अब यहाँ सहरमा त किन्नुपर्छ। ल हेर कति सक्छ, यति सक्छ?
ए सक्छ होला यति त।
अलि नयाँ नयाँ छ हौ, अलि कमै लैजाऊ, धेरै नलैजाऊ।
हो ल ल ल,
ल यति ल हेर, यति सक्यो भनेदेखि
कता जाने हो?
यताबाट म बाटो देखाइहाल्छु नि, सबै सिकाइहाल्छु नि। ल बिस्तारै बोक।
आमा गोरुको पो हुने रहेछ त।
ए ल ल है ल ल, बिस्तारै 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 बिस्तारै
ओहो कता कता?
बिस्तारै। ल यताबाट अब म बाटो देखाउँछु, बिस्तारै बिस्तारै यताबाट यताबाट बिस्तारै है बिस्तारै।
यता यता यता।
नयाँ नयाँ छ हौ, अलि अब 2-4 दिन गाह्रै हुन्छ।
हजुर हजुर। ए
अहिले म आएको उताको असिलो बाटो थियो, अब जाने यता सजिलो छ, यता सजिलो छ।
सही छ यताबाट? ए ल ल ल, यहाँबाट हो?
ल बिस्तारै है बिस्तारै हो। ल यहाँ बिस्तारै है, पक्का समाउनु पर्छ।
पर्दैन।
ल बिस्तारै बिस्तारै है बिस्तारै।
ओ
ल
के हो यो?
यो फर्मा हो भाइ, फर्मा। बिस्तारै है बिस्तारै।
ए यो थाम थाम, हाम्रो थाम भन्छ यसलाई त, थाम भन्छ।
ल यता काम अब यो टेको दिएको हो, टेको दिएको, यो ढलानको टेको दिएको फर्मा भन्छ।
ए ल ल ल,
बिस्तारै है बिस्तारै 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 ल बिस्तारै है बिस्तारै। ल ल खनाउने ठाउँ नै आइपुगिसक्यो, आइपुग्यो आइपुग्यो।
आइसक्यो। ए
ल यता काम भइरहेछ, यहाँ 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 घोप्टाउ
यहाँ कसरी हो? हामीले मल घोप्टा जस्तो हो।
मल मल घोप्टा जस्तरी हो। ल ल ल ए ल सत्यानाश बनायो भाइले।
ए है त,
अब नयाँ नयाँ छ, अब के भन्नु।
भएन खनाको।
ल ठिकै छ, अब 5-7 थुन्टे बोकेपछि अनि खनाउन नि जान्छ।
ए टोपी खुसी,
यो पहिलो पहिलोचोटि यस्तै हो।
तर म गर्छु यो पहिलोचोटि भएर हो, म गरिदिइहाल्छु नि काम त।
हो ज्यान हेर्दा त हट्टाकट्टा छ, बोक्न त जे होस् सक्ने रहेछ भाइले।
सक्छ सक्छ।
ल अब यसको यो इँटा नि ल्याउनुपर्छ।
अब के यस्तै हो नि हो? ए ल ल,
ल ल ल ल त्यो बालुवा खनाउनु त दिएको है।
देखो देखो, यस्तै काम त गर्ने हो नि होइन?
अब यही हो भाइ, यही हो, यिनीहरू बोक्ने हो।
ए अँ अँ,
अब यी बालुवा लैहाल्यो, त्यो थुन चाहिँ उता राख। अब इँटा चाहिँ यसमा बोक्नुपर्छ हो, त्यो राख।
ए यो राख्ने हो।
ल अब यसमा बोक्ने हो इँटा चाहिँ।
ए ए थर थरीमा थर थरी बोक्ने।
ए यो बोक्न पऱ्यो भने यसमा, अब त्यताको सामान बोक्नु पऱ्यो त्यसमा।
ए
ल ल यो म समाइदिन्छु, तिमी त्यो पट्टापट हाल त यसमा।
यो हाल्ने मैले?
फुट्ला।
फुट्छ यो।
यो बेस गरी हाने फुट्छ।
ए कनि हाम्रो त उता ढुङ्गा यस्तो रहेछ है।
हो, ए फर्स्ट क्लास हो, यस्तो दामी छ यो इँटा।
यो चाहिँ के गरी पाउने होला यो?
यो बन्ने माटोबाटै हो भाइ, माटोबाटै हो, बलियो हुन्छ।
माटोबाटै हो। ए माटो पनि बलियो हुन्छ है। ल
ल ल बोका।
अघि ठाउँबाट जाने हो।
अहिलेकै ठाउँबाट जाने, यताबाट अलि असजिलो छ, त्यताबाट भए सजिलो छ नि त।
ए अँ ल ल
ल ल ल हिँड। दुई चार खेपा यसो साथीलाई दिन्छु, सजिलो हुन्छ नि त, कहाँ कहाँ राख्ने सामान भनेर।
हो पालो पालो बोक्ने हो,
ल बिस्तारै है बिस्तारै।
यसरी बोक्ने हो।
यता त जतन गरेर हिँड्नुपर्छ, फेरि लड्यो भने चोटपटक लाग्ने सम्भावना हुन्छ।
हो र?
बिस्तारै लिएर आऊ।
ए कता कता यो खनाउनु कता हो?
ल यता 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 खनाउने यता।
यता हो। ए
यता खना बिस्तारै है, यो त फुट्छ नि।
हो र?
बिस्तारै बिस्तारै। ल हो, यसरी खनाउने,
यस्तो मजा रहेछ है यो त।
ल बिस्तारै खनाउने।
ए अब यस्ता गरेर बोक्ने त हो नि होइन सबै?
यसै गर्ने। अब अर्को बालुवा ल्याउने, उतापट्टि खनाउने, काम भइरहेको ठाउँमा इँटा लिएर आउने, यता खनाउने।
अँ अँ ए
गर्ने भाइ चाहिँ कामले भाइले गर्ने काम यही हो, यही हो।
यही हो। ए म यो त गरिहाल्छु नि।
ल आज अब पहिलो दिन, अब बिस्तारै बिस्तारै गर्ने, अब भोलिबाट राम्ररी गर्नुपर्छ है।
ल ल ल म यो बोक्छु बोक्छु ल ल।
ल बिस्तारै गर्ने बानी बसिहाल्छ नि, एक दुई दिन गरेपछि मजाले सबै कुरा थाहा हुन्छ यहाँको।
हो ए ल ल ल
ए भाइ,
हजुर
अब आजलाई छुट्टी भइगयो, अब किन गएर नि एकछिन एकछिन बसेर गफ गफ गरौँ न।
हो बसौँ त बसौँ ल।
ल यहीँ बसेर गफ, यहीँ बसेर।
ए ल बस्ने ठाउँ पनि सजिलै रहेछ त है।
गर्मी गर्मी भएको शीतल छ नि त यहाँ त।
अँ थियो रे त्यो।
अनि भाइको घर चाहिँ कता हो?
र गाउँ त उता झिसमिसे गाउँ हो, अनि हजुरको चाहिँ कहाँ हो नि?
ए मेरो चाहिँ तिरमिरे गाउँ भन्छन्। झिसमिसे गाउँ भनेपछि त वल्लो पल्लो गाउँ रहेछ हाम्रो।
तिरमिरे गाउँ। अँ हाम्रो त्यो उतापट्टि डाँडा गाउँ हो नि त हो।
हो हो, त्यो पिपलको बोर्ड छैन, त्योभन्दा उतापट्टि हो क्या मेरो गाउँ घर चाहिँ।
ए अँ
भाइ नजिक नजिक रहेछ, वल्लो पल्लो गाउँको परेछौँ हामी।
ए नजिक नजिक रहेछ त है। अँ म त यो नेपाल सहर आएको त धेरै भइसक्यो।
ए
म यहाँ हजुरसँग काम गर्नुभन्दा अगाडि त म उता होटेलमा काम गर्थेँ।
ए हो र? अनि त्यहाँबाट चाहिँ अनि कसरी अनि यहाँ आइपुग्यौ त तिमी?
अँ म होटेलमा काम गर्थेँ। म होटेलमा काम गरेर धेरै भइसकेको थियो। अनि त्यहाँ एक दिन चाहिँ अनि साहु मलाई यो चप्पल लिनु भनेर बाहिर जानुभयो, चप्पल थिएन मेरो।
अँ
अनि त्यतिखेर अनि एउटा मान्छे आएर त्यहाँ पसलको पैसा चोरेर लग्यो।
पैसा चोर्नु पर्यो नि त।
ए ए पैसा चोरो क्या हो? ल ल ल ल ल ल
ए यो काम चाहिँ के गरिरहेको काउन्टरमा पैसा चोर लाग्यो क्या हो?
केही नै होइन साउबा, केही नै होइन साउबा।
यसलाई त झन् यो चप्पल किनेर ल्याइदिएको थियो। ल चप्पल ल, अब यस्तो बानी नगर्ने।
ओहो कस्तो राम्रो चप्पल रहेछ है।
अबदेखि
हस् हस् हस्। आहा कस्तो राम्रो चप्पल लगाइहाल्नु पऱ्यो।
पैसा चोरी के हो? लौ न, यसले त पैसा चोर्यो क्या हो? हो त ल, यसले पैसा चोर्यो।
छैन नि साउबा, मैले पैसा चोरेको छैन नि। छैन छैन छैन, मैले पैसा चोरेको छैन।
खै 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 खल्ती खोतल खै।
छैन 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 होइन होइन
ए यहाँ पैसा छ त, यो के चाहिँ चोर्यो यसलाई त? यत्रो 4-5 वर्ष विश्वास गरेर राख, काम साम कामबाट निकालिदिने यसलाई भएन।
होइन नि साउबा, होइन होइन, मैले चोरेको छैन, होइन बा, होइन होइन,
ल झन् त्यत्रो विश्वास गरेर राख,
मैले पैसा चोरेको थिएन।
यो काम छ यार। ल झन् चप्पल सप्पल दुनियाँ किनेर ल्याए।
ए
अनि त्यो मान्छेलाई म जान्छु भन्दा भन्दै त्यो मान्छे भागिहाल्यो। अनि मलाई चाहिँ अनि साहुबाले चोर जस्तो लगाएर निकालिदिनु भयो नि।
हेर बिचरा, सोझोको यही हो कि हामी सोझो मान्छेहरूलाई नभएको आरोप लाउने, अब ठगहरू लुटहरू त यताउता मौका छोपेर भागिहाल्छन्। अब सोझोलाई यही हो कि जो सोझो उसकै मुखमा घोचो भन्छ नि, त्यही हो कि जो सोझो छ नभएको आरोप लाग्ने।
अँ हो अँ
यस्तै हो भाइ, यो नेपाल सहरमा यहाँ काम गरेर उ गरेर अलि गर्न धेरै गाह्रो छ।
मलाई त अहिले चाहिँ मलाई त खुसी लाग्यो, हजुर जस्तो साथी पाखा, मलाई काम अराइ अराइ लाउने।
अलि बाठो हुनुपर्छ।
अब हाम्रो ठेदार साउ पनि कस्तो फ्याट्ट पैसा निकालेर दिने।
मजाको छन् तिनी त, मजाको छन्।
फेरि अस्ति नै मलाई उहाँ बाटोमा भेटाइ ल्याउने त्यो मोटे मोटे दाइ पनि राम्रो भने, यस्तो ठाउँमा यस्तो सहिलो ल यस्तो पैसा आउने ठाउँ काम लगाइदियो भने।
बेला बेला त्यो मोटे दाइ आइरहन्छन् यहाँ होइन, तर भन्न चाहिँ नभन, त्यो मोटे दाइ त कमिसनमा काम गर्छन् क्या मान्छे।
अँ अँ
तिमी जस्तो मान्छे त 10-15 जना ल्याइसके यहाँ।
अँ त्यो कमिसन भने के?
तिमीलाई काम लगाएको 30 रुपियाँ पाउने हो कि खासमा एक दिनको 30 रुपियाँ पाउने हो, अनि एक दिन बराबरको 5 रुपियाँ चाहिँ उनले खान्छन्।
अँ 30 रुपियाँ? अहिले चाहिँ मैले कति पाएँ त?
यो चुप लाग, मैले भने चाहिँ नभन फेरि।
ए मान्छे त ठिकै थिए,
यस्तो हो, यहाँ सोझो बनेर त कामै छैन। यो नेपाल सहरमा दिउँसै ठग्छन् मान्छेलाई।
तर ठिकै छ। अब म खान नपाएर फ्ल्याट बसेर उहाँले आएर काम त लगाइदिनु भयो, काम पाएँ नि।
जे भयो नि काम पायो, यसमै खुसी छ।
अब मैले पैसा पायो, खाना पायो होइन।
जे भयो नि अलिअलि भयो नि पैसा देखियो होइन।
अब त्यो दाइले मलाई यहाँ ल्याएर काम नलाइदिए भए त सायद म भोक भोकै मर्थेँ होला।
हो, भोक भोकै हो।
म त अस्ति नै त पार्टीमै सुतेँ, मेरो एउटा भगवान्ले गर्दा मलाई त बम हो कि त्यो के के खानेकुरो पाएर खाएको।
ए
त्यो दाइ पनि त मेरो त भगवानै हो नि अलिअलि।
हो, जे भयो नि उनीहरूले अब काम त ल्याउँछन्। जे भयो नि अब काम लाएर चाहिँ अब जे भयो नि दुई चार पैसा भयो नि आम्दानी भयो, त्यही नै ठुलो कुरो भयो त होइन।
भयो भयो। अँ अँ
काम नपाएर रोटोटै यताउता दौडेर होइन विचत्रित भएर बस्नुभन्दा त अलिअलि भयो नि यसो दुई चार पैसा देखियो, खान लाउनलाई दुःख नहुने भयो।
हो हो हो, काम पायो। हो हो,
त्यही हो। अघिको कुरा त्यो चाहिँ कमिसन लिन्छन् चाहिँ नभन्नु है कसैलाई।
भन्दिनँ भन्दिनँ, किन भन्नु पऱ्यो र, यस्तो काम पाइरह, हजुर जस्तो यस्तो राम्रो मिल्ने साथी पाइरह मैले, अनि होइन के भयो त?
त्यही
अनि अब उहाँ नल्याइदिए भए अहिले म कस्तो के हुन्थ्यो होला, गाउँै जानु पर्थ्यो कि।
हो बिचरा।
गाउँमा पनि मेरो गाउँमा नि धेरै गाह्रो छ नि। त्योभन्दा पहिला पनि म राम्रोसँग पेटभरि खानु नपाएरै म नेपाल पस्या हो।
ए अनि गाउँ नगए त धेरै भयो त भाइ है, धेरै भयो होला।
अनि म गाउँ नगए धेरै भयो। उहाँ त्यो उता काम गर्ने होटेलमा पनि म 4-5 वर्षै बस्या हो नि। त्यहाँ त मलाई त खाने ल ए चप्पल सप्पल हो, पैसा सैसा दिँदैन थिए केही पनि।
त्यही काम लाए ओरे यताउता गरे, अनि जब पैसा दिने बेला भएपछि चोर जस्तो लाएर ल हटेछन् भाइलाई।
अँ
अब चिन्ता नगर, जे भयो नि अब यहाँ आएर अब काम सुरु गऱ्यौ, अब यहाँ तिमीलाई यसो काम सिकाउने अरू अरू कुरा नि यताउता म सिकाउँछु, यसको बारेमा केही चिन्तै नगर न भाइले।
अँ म त यहाँ अब अँ हुन्छ हुन्छ। म त यहाँ अब टन्न हो दाइ हो, म त यहाँ पैसा टन्न कमाउने हो।
अब म भएपछि ढुक्क भयो।
अनि म त गाउँ जाने हो। गाउँमा बा छन्, आमा पनि थिए, आमा चाहिँ त मामा घर गएको थिए। एउटा सानो सानो भाइ पनि छ मेरो। अब बालाई लुगा लगाइदिनु पऱ्यो है, बाले माया गर्थे मलाई।
ए
तर आमा त अब के भन्नु, आफ्नै घरको कुरा हो। तर मेरो आमा चाहिँ सौतानी आमा हो के, मलाई चाहिँ अलि माया गर्दै।
ए बालाई र भाइलाई नभेटे नि यसो कुरा सुन्दा धेरै नै भएछ।
अँ
अब चिन्ता नगर, अब पैसा टन्न कमाएर अब यस्तो लुगा लाउने होइन, हिरो भएर जानुपर्छ गाउँ जाँदा।
अँ हिरो भएर।
हिरो भएर भाइको पुरै गेटअप चेन्ज गराएर अनि मजाले पैसा कमाएर अनि गाउँ जानुपर्छ।
अँ त्यो त अँ त्यो त हो। हुन्छ हुन्छ ल ल।
ल अब गफ गाफ नि गरियो है। अब
अँ अब म घर जान त हुन्थ्यो होइन दाइ, अब पैसा पनि अलिक टन्न कमाएर घर जान पाए बालाई आमालाई पनि यसो लुगा सुगा लगाउनु पाए हुन्थ्यो। मैले त्यो पहिला काम गर्ने त्यो होटल साहुले चाहिँ यस्तो यस्तो लेख्थेँ क्या, त्यो चिठी हो कि के पठाउनु पायो, सन्चो बिसन्चो पठाउनु पायो हुन्थ्यो। के हजुरलाई त्यो चिठी सिठी लेख्न आउँदैन भने?
ए भाइलाई बाको र भाइको साह्रै याद आएछ, चिठी पठाउने।
अँ चिठी पठाउनु पाए हुन्थ्यो।
ल ल ल ल म लेखिदिन्छु, ल म लेखिदिन्छु के कसो लेख्ने भाइ र म भएर त्यो लेखेर म उता पठाइदिउँला, ल चिठी पठाइदिउँला।
अँ हजुर आउँछ लेख्न हो र?
ल मलाई आउँछ, मलाई त्यो लेखपढ पनि गर्न आउँछ, म पठाइदिउँला।
ए
ल ल